स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। यो साउनको महिना आज बिहानैदेखि झरी लागेको कारण बाख्रालाई निकै समस्या परेको छ साथीहरू। यति बेला चाहिँ म बाख्राहरूलाई यो बिहानीको समयमा दाना दिँदैछु। हेर्नुहोला, यो झरीको समयमा बाख्रालाई के खुवाउने भनेर निकै तनाव हुन्छ। यस्ता छन् पाठीहरू, मान्छेसँग चाहिँ निकै नजिक भइसके पछाडि, स्नेह पाइसके पछाडि मान्छेको यसरी एकदमै फ्यामिलियर हुन्छन् एकदमै।
हेर्न अर्काको भुइँमाथि चढेर तँलाई।
यो झरीको समयमा घाँस काटेर पनि सकिँदैन, सक्न त सकिन्छ, सबै चिसो हुन्छ साथीहरू। यो अहिले बाख्रालाई जुन दिएको देखिरहनु भएको छ, यो चाहिँ हिजै काटेको घाँस हो, यो मुलाटो घाँस हो। अलि मसिनो थियो, त्यही भएर हामीले नटुक्राइकन यसरी हालेका छौँ। तपाईँहरूले बाख्रा पालन गर्दै हुनुहुन्छ भने के कसरी पालिराख्नु भएको छ कृपया कमेन्टमा गएर प्रतिक्रिया जनाउनु होला, कमेन्ट बक्समा गएर। यसरी हामीले बिहानीको दाना दिइसके पछाडि चाहिँ हामीले सर्लग सबैलाई घाँस दिन्छौँ र यसरी हामीले दिनमा 4 पटकसम्म यो गर्मीयामको समयमा लामो दिनहरू हुँदा पनि र छोटो दिन हुँदा पनि हामीले दाना पानी गरेर 4 चोटि घाँसै हाल्छौँ भने एक टाइम चाहिँ हामीले बिहान दाना दिन्छौँ। यो चाहिँ हामीले भर्खरै मकै भाँचेर यसरी बजैले चाहिँ बनाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
क्यारेको बजै
के गर्ने, मुठा बाँधेको नि त फेरि मकै बनाएको।
साथीहरू, यो झरीको समयमा चाहिँ बाख्रालाई घाँस ओभानो हुँदैन। त्यस्तो बेलामा चाहिँ हामीले साइलेजको व्यवस्था गर्न सक्छौँ र यो आजको भिडियो पनि यसै विषयमा आधारित छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। बाख्राहरूले चिसो मन नपराउने भएको कारण, एकदम सुक्खा ओभानो मात्र खोज्ने भएको कारण चाहिँ बाख्रालाई चाहिँ खालि ओभानो मात्रै घाँसहरू दिनुपर्छ। बस्ने ठाउँहरू ओभानो एकदम सफा सुग्घर हुनुपर्छ साथीहरू। साफसफाइमा विशेष ध्यान दिनुपर्छ साथीहरू। अब भने हाम्रो खाजा खाने बेला भएको छ। यहाँ आमाले चाहिँ नुन खुर्सानी टक्क लाएर यसरी कागतीसँग मिसाएर हामीले मकै, उसिनेको मकै खाँदैछौँ साथीहरू। यसरी खाजा एकदमै अर्ग्यानिक, प्योर, स्वास्थ्यको लागि पनि राम्रो, एकदमै स्वादिष्ट पनि उत्तिकै। साथीहरू, यो देखिरहनु भएको चाहिँ यो मुलाटो घाँसको यो हो। हामीले झरीको बेलामा यसरी हेको व्यवस्था पनि गर्न सक्छौँ भने। महँगै बसा त कुन चाहिँ हो यहाँ? हामीले यसरी साइलेजको पनि व्यवस्था गर्न सक्छौँ। यो पोका पोका सेतो ब्यागमा देखिरहनु भएको यो प्लास्टिकको ब्यागमा हामीले यसरी साइलेज, मकैको साइलेज चाहिँ बनाएर राखेका छौँ। यसरी चाकुराले टुक्रा पारेको यो मकै चरीमा हामीले साइलेज मिक्स गरेर बाख्रालाई दिन्छौँ है त। आज झरी लागेको कारण चाहिँ हामीले साँझको समयमा यसरी दिन लागिरहेका छौँ। यो देखिरहनु भएको चाहिँ यो साइलेज हो। हामी चाहिँ अब यो घाँसमा मिक्स गरेर बाख्रालाई दिन लागिरहेका छौँ। हेर्नुहोला, त्यहाँ चाहिँ मकै चरी अनि यता चाहिँ हामीसँग मेन्दोला घाँस छ।
साइलेज चाहिँ साथीहरू कि पहेँलो अथवा खैरो रङको हुन्छ र मगमग बास्ना आउने हुन्छ साथीहरू, देख्नुहोला। सबै यस्तै यो मकै छ, दुधे मकैहरू। अब यो चाहिँ अब हामीले यता हरियो घाँसमा मोलेर दिन सक्छौँ। हामीले बाख्रालाई दिँदाखेरि खालि यो मात्रै पनि दिन सक्छौँ, तर यति बेला हामीले यसो यो हरियो घाँससँग मोलेर दिन लागिरहेका छौँ। र यसरी साथीहरू आज मैले यिनीहरूलाई चाहिँ माउबाट अलग एउटा यता अर्को कोठामा ल्याएर राखेँ, त्यही भएर यिनीहरू मजाले कराइरहेछन्। यहाँ छवटा पाठीहरू छ, यिनीहरू सबै यिनीहरू बोयर क्रस देख्न सक्नुहुन्छ। यसरी साइलेज र मकै चरी घाँस मिक्स गरेर दिएको, यसरी मकै खाँदैछन्। देख्न सक्नुहुन्छ साथीहरू, यसरी यो साँझको समयमा यसरी साइलेज चाहिँ खोजी खोजी यसरी खोदल देखाइरहेछन्। साइलेज बनाएर राखेका थियौँ र यसरी हामीले यो झरीमा त्यो साइलेजलाई यसरी सदुपयोगमा ल्याएर बाख्रालाई दिएका छौँ, जसले गर्दा बाख्रालाई चाहिँ आहाराको कमी नहोस्, सधैँ न्युट्रिसनको मात्रा चाहिँ पूर्ण होस् भन्ने हिसाबले। हामीले चाहिँ तपाईँहरूलाई अघि भिडियोमा पनि हे बनाएर राखेको, स्टोर गरेर राखेको चाहिँ हामीले जुन भिडियोमा देखाइसकेका छौँ। देख्न सक्नुहुन्छ बाख्राहरूले यसरी मजाले खाइरहेका छन्। मग मग बास्ना आइरहेको छ साइलेजको। हजुरहरू पनि बाख्रा पाल्दै हुनुहुन्छ भने साथीहरू, बाख्रा पाल्दै हुनुहुन्छ भने यसै गरी साइलेज अथवा हेको व्यवस्था गर्नुहोला, जसले गर्दा हामीले चाहिँ यसरी घाँस अभावको बेलामा नभ्याउँदाखेरि यसरी हामीले चाहिँ ती साइलेज हेहरू फुलाएर हामीले बाख्राहरूलाई टन्न पेट अघाउने गरेर फुलाउन सक्छौँ। साथीहरू, तपाईँहरूलाई आजको यो मेरो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनु होला भन्दै मेरो यस च्यानललाई फेरि पनि सब्सक्राइब गर्न विनम्र अनुरोध गर्दै तपाईँहरूमा यो भिडियो पस्किँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यही